फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पुनः पनि स्वागत छ टेन्स युजको भाग 2 मा। यसमा हामी हेर्दैछौँ सिम्पल पास्ट टेन्स। योभन्दा पहिलेको प्रेजेन्ट टेन्सको बारेमा हामी चर्चा गरिसकेका छौँ। अनि सिम्पल पास्ट टेन्सभित्र सबभन्दा पहिले हामी के हेर्छौँ? To denote an action completed in the past. के छ? पास्ट अवस्थामा काम कम्प्लिटेड भइसकेका छ, समाप्त भइसकेको छ। It often occurs with adverbs like yesterday, ago, last plus time. योहरूमा के हुन्छ? यो yesterday को प्रयोग भएको हुन्छ यस्तो सेन्टेन्समा, ago हुन्छ, last plus time, जसरी last night, last week, last month, just now in the past, in plus past time, यिनीहरूको चाहिँ नि प्रयोग गरिया हुन्छ। अब the steamer sailed yesterday, यसमा yesterday छ नि, हेर्नुहोस् त यसमा, र V2 छ, simple past. Mukesh left college last year, last year छ नि यसमा, र V2 छ, लेफ्ट छ। त यस्तोलाई प्रयोग गर्नको लागि हामी सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौँ। To express past habit, habit त ह्याबिट, तर past habit. We went to the cinema every day but not now. अहिले होइन, हामी जाँदै गर्थ्यौँ, प्रत्येक दिन सिनेमा हेर्न जाँदै गर्थ्यौँ। वेन्ट V2 हो यसमा। She always carried the umbrella but not now. अहिले होइन, ऊ सधैँ के अम्ब्रेला लिएर, छाता लिएर हिँड्ने गर्थ्यो, तर अहिले होइन। त्यसकारण यसमा के छ त? टु एक्सप्रेस पास्ट ह्याबिटको कुरा गरेको छ। फेरि पनि आयो if two actions occur simultaneously in the past. दुईवटा एक्सन एकदम एक पछि अर्को तुरन्तै, फेरि धेरै टाइम लगाएर होइन, एक पछि अर्को। जसरी मैले चाहिँ कुकुरलाई यसरी ढुङ्गाले हिर्काएँ र कुकुर के गर्यो त? आवाज निकालियो। त्यसमा के भयो? हिर्काउने र आवाज निकाल्ने दुवै एकदम तुरन्त भएको छ। त्यस्तो अवस्थामा दुवैमा सिम्पल पास्ट, सिम्पल पास्ट। जसरी when the teacher came in all the students stood up. यहाँ पनि पास्ट, यहाँ पनि। यहाँ के भयो? टिचर भित्र गयो। यो होइन कि अब टिचर आयो एक दुई छिन एक दुई मिनट यसरी हेर्छु, कुरा गर्छु, त्यसपछि विद्यार्थी उठ्छ, होइन। टिचर भित्र गयो र त्यसपछि स्टुडेन्ट उभियो। त त्यसरी टिचर जानु र स्टुडेन्ट उभ्नु, यो चाहिँ नि सिमुल्टेनियसली एक्सन हो। त्यसकारण दुवैमा कुन टेन्सको प्रयोग गरेको छ त? दुवैमा सिम्पल पास्ट, सिम्पल पास्टको प्रयोग गरेको छ। अनि अर्को छ as soon as I hit the dog it barked. मैले भर्खर यसलाई चर्चा गरेको छु त्यो। अब आयो पास्ट कन्टिन्युअस टेन्स। पास्ट कन्टिन्युअसमा के छ? To denote an action going on at some time in the past. यसमा लेखेकै छ कन्टिन्युअस त कन्टिन्युअस, तर पास्ट टाइममा। It often occurs with all plus past time, so that all yesterday, all last night, Sunday, week, month, year, etc. यस्तै अब हामी के हेर्छौँ? We were watching TV all last night. हेर्नुहोस्, all last night लेखेको छ, all last night दिएको छ नि, all है last night, all last night. त्यसकारण यसमा पास्ट कन्टिन्युअस टेन्स। त्यसरी it was snowing all day yesterday है, यस्तो अवस्थामा। अब फेरि अर्को छ with while clause with long process. While clauseसँग पनि पास्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। The light went out while I was reading, while I was reading. अनि फेरि पनि पास्ट पर्फेक्ट टेन्समा के हुन्छ त? यो त पर्फेक्ट त पर्फेक्ट, पर्फेक्ट भइसकेको छ, पुरा काम भइसकेको छ, तर पास्ट टाइममा पुरा भएको छ। त्यसकारण to denote an action completed before a certain moment in the past. अहिले खास गरेर के छ त? पास्ट पर्फेक्टको प्रयोग ज्यादा हुँदैन।
यसको सट्टामा बरु सिम्पल पास्टकै प्रयोग गरिँदा राम्रो, तर हाम्रो टेन्समा छ, हामी लेख्छौँ र गर्छौँ पनि। जसरी I met Manisha in New Delhi in 1990 है। I had seen her last 5 years before. यहाँ छ I had seen her last 5 years before, यहाँ गरेको छ प्रयोग। त्यसकारण भनेको छ to denote an action completed before a certain moment in the past. अब फेरि पनि आयो to show which of the two action in the past happened earlier than the other. दुईवटा एक्सन, एउटा एक्सन चाहिँ नि यो भयो, अर्को एक्सन यो भयो। त दुईवटा एक्सनमा एउटा चाहिँ नि जुन एक्सन पहिले भएको छ त्यो एक्सनमा चाहिँ नि पास्ट पर्फेक्ट र जुन पछाडि भएको छ त्यसमा सिम्पल पास्टको प्रयोग गरिन्छ। जसरी Lakshmi came home after she had left college. यसमा लक्ष्मी घर आउनु after she had left college र कलेज छोडियो, पहिले कलेज छोड्यो त्यसपछि घर आयो है। त पहिले कलेज छोडियो घर आयो, कलेज छोडियो, त पहिले काम यो भयो, त्यसकारण यसमा पास्ट पर्फेक्ट छ र पछाडि हुने काममा V2 छ अथवा सिम्पल पास्ट टेन्स छ। अब आयो past perfect continuous tense. Past perfect continuous टेन्समा for an action that began a certain point in the past and continued up to that time. के छ? For an action that began a certain point, जुन एउटा फिक्स टाइमबाट सुरु भयो in the past, past टाइममा, and continued up to that time, र त्यो समयसम्म जारी रह्यो। त यो पनि पर्फेक्ट कन्टिन्युअस, काम पर्फेक्ट भएको छ र जारी पनि छ, तर प्रेजेन्टमा होइन, पास्ट टाइममा। When Rani came to school, Sita had already been teaching there for 1 hour. यस्तो अवस्थामा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। अब सिम्पल फ्युचर कुरा आयो। सिम्पल फ्युचरको वास्तवमा अर्थ यो के भयो त? फ्युचर नै भयो, यसमा सर्टेनिटी हुँदैन। तर for an action that has still to take place, it often occurs with adverb like soon, tomorrow, tonight, shortly, next plus time अथवा next day, next week, next month, next year, etc. अनि अवस्थामा सिम्पल फ्युचर टेन्सको प्रयोग गरिन्छ। I shall see him tomorrow, यसमा टुमोरो छ नि, त्यसकारण यसमा सिम्पल फ्युचरको प्रयोग गरेको छ। He will go home soon छ नि यहाँ सुन, त्यस्तो अवस्थामा। अनि अर्को विथ if clause है, if plus subject plus V1 V5 plus subject अथवा subject plus shall will plus V1 plus subject. If you work hard you will pass the exam. यसमा मैले कन्डिसनल सेन्टेन्सेस पढाइरहँदा त्यसमा पनि कुरा गरिरहेको छौँ टेन्स युजको। यसमा सिसी र पिसीमा यहाँ यदि प्रेजेन्ट टेन्स छ या भने यहाँ फ्युचर हुन्छ। कुनमा त वास्तवमा पोसिबलको अवस्थामा, रियलको अवस्थामा। अनि अब आयो future continuous tense. Future continuous यो फ्युचर टाइममा कन्टिन्युअस रहने कुरा। For an action going on at some time in future time. I shall be reading the paper then है। For future events that are planned. Future अवस्थामा पनि जब प्लान गरेको छ, he will be meeting us next है। अब आयो future perfect tense. Future perfect टेन्समा to indicate the completion of an action by a certain future time. It often occurs with before plus future time, tomorrow, then next week, the end of this month or year, etc. I shall have gone by noon. यहाँ के छ? नुन सम्ममा अथवा दोपहर सम्ममा, मध्याहमा सम्ममा म गइसक्ने छु। यस्तो before you go to see her, she will have left home. Future perfect टेन्समा अथवा पर्फेक्ट भइसक्नेछ फ्युचर अवस्थामा। तर एउटा कुरो याद गर्नु होला, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा यहाँ के छ? बाई नुन, यहाँ यस्तो छ। तर यसमा के हुन्छ? यहाँ पनि हुन्छ र यहाँ पनि हुन्छ है। अब यसको इक्जाम्पललाई हेर्नुभन्दा पहिले अलिकति रुललाई हेरौँ। बाई वा future plus before plus future time dot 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 for plus period of time. By next June we shall have been living here for 6 years. यसमा बाई जुन यहाँ पनि छ र त्यसपछि यहाँ पनि छ है।
यो दुवै साइडमा यो हुन्छ। यसरी in plus period of time dot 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 for plus period of time. In 2 weeks they will have been working 4 years. यहाँ पनि छ हैन, र यहाँ पनि छ। त यस्तो अवस्थामा फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। अब लास्टमा टेन्स र टाइम एडभर्बियल्सलाई हेरौँ। यो सर्टकट हो। सिम्पल प्रेजेन्ट टेन्समा यो एडभर्बियलहरू, प्रेजेन्ट कन्टिन्युअसमा योहरू, प्रेजेन्ट पर्फेक्टमा यो, अनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा योहरू, अथवा यो एउटा समरी नै हो है। हामी अन्तमा यो समरीलाई पढ्ने। अब लास्ट भयो। होस् त, धन्यवाद।